ल गाइज नमस्ते, मेरो नाम चाहिँ टक्क खत्री। आज चाहिँ सुर्खेत देखि कालिकोट भ्लग चाहिँ यति बाटोमा किन भएको भने चाहिँ त्यो अलि ढिलो उठ्यो कि, त्यही भएर छिट्टो हिँड्यो। अब फुपू कलेज थियो, कलेज जानुपर्ने थियो। अब बिहानै फेरि एटिएम आफूसित छैन, आफ्नो ब्याङ्क खाता छैन, त्यही भएर बिहानै उठेर अर्काको खाता एटिएम ल्याएर पैसा झिकेर अनि एटिएम फुपूलाई दिनुपर्ने थियो, त्यही भएर बिहानै आइयो। तर बसरमा चाहिँ चहलपहल चाहिँ केही छैन जस्तो छ। त्यही हो, अब हेरौँ बर्खाको सिजनमा कालीकोटतिर यात्रा कस्तो छ होइन, सुर्खेत देखि कालिकोट जानसम्म यात्रा कस्तो हुन्छ।
माथितिर चाहिँ बाटो पुरै बिग्रेछ भन्ने सुन्नेछु। अब कस्तो छ बाटो के छ अब हजुरहरूलाई पनि देखाउने छु।
हामी चाहिँ ठ्याक्कै बसर पुगिहालेछौँ।
बाटोमा जे जे भएको छ सबै लाइभ देखाउन कोसिस गर्नेछु म।
अब बसर पुगेपछि के हेर्ने त, टिकट काट्ने, त्यही भएर चारवटा टक्कै मिलाएर।
लाइभ भन्दा नि जे छ त्यही फ्याक्टको फ्याक्ट देखाउन कोसिस गर्नेछु म। बाटो कस्तो छ अब हजुरहरूलाई पनि देखाइदियो भनेपछि अब यात्रा गर्दै हुनुहुन्छ भने कालीकोटदेखि सुर्खेत, सरी उल्टो भयो, सुर्खेत देखि कालिकोट यात्रा गर्दै हुनुहुन्छ भनेपछि
ल है गाइज, म चाहिँ भित्र गएर टिकटमा टक्कै टिकट काट्दाखेरि कति रहेछ भाडा कति छ हिजो आएर सोधेको, तर टिकट काट्न मन नलागेर नकाटे, किनभने चाहिँ अब टिकट कति छ भन्दा सुर्खेत 1000 रुपियाँ भन्यो।
केही हेल्प हुनसक्छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला।
अब बिच बाटोमा सामानलाई मात्रै जान्छ बाटो गाडी, अब बिच बाटो 8 किलोमिटर हिँड्नुपर्छ भन्दाखेरि म हिँड्नु पहिला हिँड्न सक्दिनँ दा भनेर म फिर्ता भएर गएको टिकट नलगेर।
अब चाहिँ म यसो बस पार्कभित्र छिर्छु। अब के हो त्यस्तै हो, टिकट सिकट लिनु पर्ला। हिजो टिकट लिन आएको थिएँ, अब धेरै हिँड्न छ भनेर 8 किलोमिटर हिँड्न छ भनेपछि त्यही भएर म हिँडेन, टिकट नकाटेर गएको।
अब अहिले चाहिँ केही नभए पनि अब हिँडेर जानु पर्ला भनेर आफ्नो ब्याग मात्र लिएर पनि गएको छु।
अब बिहान जसरी पनि जानुपर्छ भनेर सामान छोडेर पनि त्यही ब्याग मात्र लिएर आएको।
कपडा सबै सामान चाहिँ रुममै छोडेको छु, ब्याग मात्र लगेर पनि जानुपर्छ भन्यो।
अब त्यस्तै छ, एक दुई हप्तापछि बाटो बन्छ भन्ने सुनेको थिएँ काउन्टरबाट।
अब बाटो कहिले खुल्छ भनेर सोधेको, 1-2 हप्ता लाग्छ भन्यो।
अब के छ हेरौँ, त्यस्तै छ, बाटो बन्नेछ भनेपछि
त्यही भएर 1-2 हप्ता भन्नाले मेरो इक्जाम छ कि माथि, अब टुवेल्भमा ब्याग लाग्थ्यो, त्यही भएर दिन जान्ला भन्नु पऱ्यो घर, दिनु पऱ्यो घर, भागिहाल्यो सब्जेक्ट त्यही हो।
जाम्ला गाडीमा। यदि बाटो बनाएको छैन भने चाहिँ हिँडेरै जानु पर्ला, के गर्ने, गाह्रो छ। त्यही हो। अब हजुरहरूलाई कस्तो छ के छ माथि बाटोतिरको खबर होइन हजुरहरूलाई।
त्यही हो गाइज, अब हामी पछि भेट्नेछौँ है।
ल गाइज, फाइनली टिकट काट्यो, 1800 रुपियाँ रहेछ टिकट घाटाचौरसम्म।
फाइनली
टिकट सिकट काट्यो। अब गाडी कतातिर छ, गाडी हेर्न पछि जानु पर्यो। त्यही हो, गाडी हेर्ने हो। हाइसको चाहिँ काट्यो टिकट। अब बसको चाहिँ कति छ मैले सोधेन।
चाहिँ बसको नाम चाहिँ हाइस
हाइसको चाहिँ 1800 रहेछ। जिपको चाहिँ सोधेको थिएँ, जिपको 2000 रुपियाँ भनेको थियो। अब कति छ त्यही हो भाडा, ठिकै छ। अब कता बस जानु पर्ला अगाडि। यतै बस पार्क सुर्खेत, ठिकै छ। बिहानै हो, मान्छे कोही आएनन् त्यति। सुर्खेतमा चाहिँ गाडी चाहिँ 6:10मा हिँड्ने भनेर भित्र बसियो, तर म चाहिँ 5 बजी भित्र बसेको थिएँ, किनभने चाहिँ बिहान छिटो आएको हुनाले 5 बजी भित्र बसेको थिएँ।
कति रहेछ 10 कति अरे 6:10मा हिँड्ने, ब्याग भित्र राखिदिने हो।
एक दुई गेम फ्री फायर खेलिसकेपछि चाहिँ फेरि भयो, एउटा दाइ आएर भन्यो, भाइ तिम्रो टिकट देखाऊ भन्यो। टिकट देखाएको, यो गाडी होइन जाने, जुम्ला जाने गाडी हो, अर्को गाडीमा बस्नुपर्छ आऊ भनेर टिकट मलाई लगेर काउन्टरमा गयो।
दुई कुन हो यो त मेरोमा चाहिँ 6:10मा लेखेको छ।
फेरि काउन्टरमा गयो र काउन्टरमा जाँदाखेरि काउन्टरवालाले फेरि गाडी नम्बर चेन्ज गरेर दियो र गाडीको नम्बर थियो 0639 नम्बर थियो।
म चाहिँ अब घाटा साथीहरू होइन, यता चाहिँ पहिला गाडी नम्बर रङ हालिदिएछ हजुरले, अब पहिलाको भिडियोमा देख्नुहुन्छ होइन, गाडी रङ हालिदिएछ अनि नम्बर रङ हालिदिएछ र रङ गरेर पठाएको रहेछ।
पहिला चाहिँ 642 हो कि कति, नै 626 थियो पहिला चाहिँ, पछि 642 39 गरिदियो।
फेरि अर्को दाइ आएर भन्छ आफ्नो गाडी त्यो आफ्नो गाडीको मान्छे आएर भन्छ होइन क्या रङ छ भनेर लगेर फेरि सच्याएर नम्बर पहिला 614 थियो, पछि 6600, पहिला 614 थियो, पछि 639 नम्बर लिएर आयो होइन।
नम्बर चेन्ज भयो, सबै चेन्ज भयो, गाडी नै चेन्ज हुने भयो। त्यही भएर अब गाडी नै अर्को, म अर्को गाडीभित्र पसेर बसेँ, किनकि अर्को गाडी 7 बजी जानेवाला थियो। त्यही भएर मैले धेरै टाइम धेरै गेम खेलेँ भित्र, लगभग 100% चार्ज थियो, 50% आउँदासम्म मैले मजाले फ्री फायर खेलेर बसेँ। पछि मानिसहरू आए अनि गाडी चढ्यौँ, त्यही हो।
ए गाडी चाहिँ पुरा खाली छ होइन, सिङ्गल म मात्रै हो लेखिदियो। पहिला 6 बजे थियो, 7 बजे भयो गाडी, 1 घन्टा सर्यो होइन। त्यही हो, अब डाइरेक्ट जित्यो भनेर घाटाचौर भनेर काट्या हो टिकट चाहिँ। पहिला रङ गाडीमा बसालिदिएछ, अब हामीलाई के थाहा होइन, त्यो गाडी जान्छ होला भन्ने भयो, त्यो गाडीमा बसियो, रङ गाडी पढाएछ। अब चाहिँ अर्को गाडी चेन्ज। ल गाइज, अब सिधै गाडी हिँड्नेपछि नत्र भिडियो धेरै लामो हुन्छ, त्यही भएर एडिट गर्नलाई मेरो मोबाइलले भ्याउन्न कि, ह्याङ हुन्छ पुरै मोबाइल।
ल है गाइस, 7:10मा हिँड्ने भनेको थियो गाडी चाहिँ 7:20मा हिँड्यो गाडी। जहाँ नेपालको गाडी जहाँ जुनसुकै ठाउँमा पनि नेपालको गाडी ढिलो नै हुन्छ, त्यही भएर 7:10मा हिँड्यो। 7:10 भन्छु यार, सरी, 7:20मा गाडी त्यहाँबाट बाहिर निक्लियो। अब यताउता टाइम लाउँछ होला गाडी पनि, बाहिर निक्लियो टाइम। यस्तै हो साथीहरू, अब के गर्ने, गाह्रो छ जिन्दगी, हिँड्नै पऱ्यो, के गर्ने, अब गाडी छैन। एउटा जनाले छिटो जाऊँ भन्दा मान्दैन, अब भनेको टाइममा निक्लिने गाडी नेपालतिर त त्यही हो। अब बिच बाटोमै भेटौँ ल।
है गाइस, हामी चाहिँ सुर्खेतभन्दा धेरै माथि आइसक्यौँ, किनकि गाडी अघि नै आइसक्यो। अब अहिले चाहिँ ठ्याक्कै त्यही 8 बजेछ भनेपछि ढिलो निक्लियो गाडी सुर्खेतबाट। 8 बजेछ अहिले चाहिँ, धेरै माथि आइसक्यौँ हामी। अब चाहिँ हामी केही छैन, अब त्यस्तो बोल्न पर्ने के गर्ने, यहाँतिर बाटो सबै ठिकै छ। अब माथितिर होला बिग्रेको बाटो, माथितिर गएर भेटौँ न नि त, केही छैन। ओके हस् गाइजहरू, हामी माथि नै भेट्छौँ। अहिले चाहिँ केही छैन, बाटो ठिक छ, मजाले चलाएको छ। अहिले चाहिँ हामी यहाँ माथि के भन्छ यसलाई कल्याण काठतिर चाहिँ पुगियो। अब चाहिँ हामी उकालो भन्दा पनि उकालो जति सब सकियो ठाडो। अब चाहिँ तल ओह्रालो नै लाग्यो होला जस्तो लाग्छ मलाई। त्यहाँ हामी चाहिँ कल्याण काठतिर पुगिसक्यौँ। अब थोरै छ, अब हिँड्यो यस्तो, अब खाना कहाँ खुवाउँछ थाहा छैन। त्यही हो साथीहरू। ल है, अब चाहिँ हामी पाल्तडा पुगेको। अब यता खानासाना खाने हो, चेकिङ गरिरह, चेकिङबाट अगाडि गयो भने चाहिँ खाना खाने हो। अब त्यही हो साथीहरू।
ल झऱ्यो, अब झर्नु अङ्कल, झऱ्यो झऱ्यो खाना खाने।
ल है गाइस, अब चाहिँ हामी खाना खाएर हिँडेको। अब खाना खाएर बस्दा के देखाउनु भनेर नदेखाएको, अब खाना खाँदा के देखाउनु भनेर नदेखाएको। अब खाना सबैले खाने नै हो। त्यही हो, अब सिधै अगाडि त्यो बाटो बिग्रेछ भनेपछि गरौँ न, नत्र त्यही अब बिचको चाहिँ आउनु साथीहरू, किनभनेपछि भ्लग धेरै लामो भइसक्छ, त्यही भएर। त्यही हो, अब सिधै अगाडि भेटौँला। अगाडि बाटो बिग्रेछ भन्ने सुनिरहेको छौँ हामीले, अब कस्तो कस्तो थाहा भएन, अब अगाडि गएपछि भेटौँला। आम्मामामा, कत्रो ट्रकहरूको जाम लाग्यो हो, कत्रो ट्रकहरू त जाम लागेको हेर्दा त बाटो पुरै बिग्रिरहेको जस्तो लाग्यो। दैखोला चाहिँ बाटो खुलिसक्यो भन्ने सुनेको थिएँ मैले, फेरि अन्त्य कता बिग्रिरहेको जस्तो छ बाटो। अब अगाडि गएपछि थाहा हुन्छ। ट्रक पुरै यता यता के भन्छ यसलाई, ठ्याक्कै नाम चाहिँ याद आइरहेको छैन मलाई। यता यता धेरै यताबाट जाम लागिरहन् ट्रकहरू चाहिँ। अब त्यो ट्रकहरू जाम लागेको हेर्दाखेरि यता पनि बाटो बिग्रिरहेको जस्तो लाग्छ मलाई। कति धेरै आयो यता बाटो जाम लागिरहन् गाडीहरू।
लास्ट धेरै रहेछ यता जाम लाग्यो। यत्रो धेरै जाम त, यत्रो धेरै जाम खुल्यो भने पनि लास्ट टाइम लाग्छ होला जान त, किनभने चाहिँ यत्रो धेरै जाम यताउता, फेरि कतै रोड साँघुरो छ हाम्रो कर्णाली राजमार्गको, यताउता गाडी छिर्न सक्दैन, धेरै टाइम लाग्छ होला रोड खुल्यो भने पनि गाह्रो छ। यो नेपाल सरकार अब कर्णालीको के भन्छन् मुख्यमन्त्रीहरूको उहाँले रोडलाई हेर्नु न त, अब के गर्नु त, यस्तै छ होइन कर्णालीवासीहरूको हालत। यो गाइजहरू
बुटोल फ्यान्सी कहाँ छ यहाँ? बुटोल फ्यान्सी।
सानो गाडीलाई चाहिँ धक्का दिएर माथिपट्टि लगाएर हाम्रो ठुलो गाडी आउने बाटो चाहिँ गरियो। अब ठुलो गाडी त्यो आयो भने चाहिँ छिर्ने हो। अब अगाडि जाने, अगाडिसम्म बाटो कत्रो बिग्रेछ थाहा छैन, गाडी त पुरा जाम छ, गाडी छिर्ने बाटो छैन।
ओ आरे यता आइरह त्यो पार, त्यो डाँडा भन्न यता आइदियो एउटा गाडी।
फर्काएर आउला नि त।
यो अहिले भर्खर गयो, यो ऊ पनि त फर्काएर आएको।
अगाडि बाटो बिग्रेछ जस्तो छ, किनभने चाहिँ अगाडि मेसिन चलेको आवाज आइरह, त्यही भएर म चाहिँ अब अगाडि गएर देखाउँछु है हजुरहरूलाई।
जिन्दगी सल माया।
गाइज बाटो त पुरै भत्ताभिङ्ग छ, अब कति टाइम लाग्ने थाहा छैन, पुरै गाडी छिर्ने ठाउँ नै छैन। यो माथिको फुटाउँछ होला बल्ल हुन्छ। यो अब त्यत्रो दिनसम्म खुलेको छ, अब 2 बजे छ, अब कति बजे निक्लिने यताबाट थाहा छैन। 2 बजे छ, अब हामी पुग्दा चाहिँ 2 बजे चाहिँ छ, बाटो काटेको छैन। अब कति बजे निक्लिने कति बजे बाटो खुल्ने थाहा छैन, त्यति बजीसम्म कुर्न पर्ने भयो।
त्यहाँ हानेर रोक्नु। अब यसलाई के गर्नुपर्छ भने चाहिँ यो गोबरको बाघ यता आउनुपर्छ, यो अगाडि।
थोरै माथि उठाउनु त,
भाइ हान्नु त।
थोरै बाहिर, थोरै बाहिर, यति बाहिर, धेरै भयो।
ल अरू मान्छे यता यतातिर आउँछ, काम गर्नु अलिक डिस्टर्ब भयो।
एकछिन एकछिन हान्नु,
यता ल ल यता यता आइदिनु, अरू काम न मान्छेहरू।
थोरै भित्र।
ल ल यता आउनु त, तपाईँहरू पनि यता यता आउनु त।
भयो भयो, ल हान्नु हान्नु हान्नु।
अब यहाँ के गर्नु
हेलो हजुर, नाइ नाइ, यो काम गरिरहेको ठाउँमा। भोलि 17 गते सोमबार भयो है।
धन्यवाद
अब
ल है गाइज, बाटो चाहिँ आजै खुल्छ जस्तो छ, किनभने चाहिँ पुरै अब थोरै छ, आधा घन्टाको काम छ, आधा घन्टाको काम भयो भने बाटो पुरा खुल्छ।
भित्र हात गरेर तालिम गरेर तपाईँ त्यहाँ बस्नुभएको रहेछ होइन? त्यहाँ बस्नुभएको रहेछ होइन? त्यो अर्को नाम।
ल है गाइज, बाटो खुल्यो, गाडी सञ्चार सुरु भयो चलाउन। पहिला बाइकहरू आहा, गाडी बाटो खुल्यो, पुरा बाटो खुल्यो, अब जान पाइने भयो। पुरा कर्णाली राजमार्ग खुल्यो है। उता दैखोला पनि बनिसक्यो अरे, पुरा कर्णाली राजमार्ग खुलिसक्यो। अब त्यही हो, अब जाने हो, जाम कत्रो पर्ने त्यो थाहा छैन। साथीहरू मेरो फोनमा चार्ज नै सकिसक्यो होइन, त्यो चार्ज भन्दा नि अनि अब पहिला माथिको गाडी आउन दिने रे, त्यही भएर माथिको गाडी आउँदाखेरि अब राति पर्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर भिडियो अब योभन्दा पछि आउँदैन होला। दैखोला पुरै खुलिसक्यो अरे।
ल गाडी तल तल हटिजा त बडा। ल।
अब साथीहरू भन्नुपर्दा सानो गाडीमा भिडियो किन बनाएको भने त्यो जुन गाडीमा हामी तलबाट आएको थियौँ घाटाचौरसम्म टिकट काटेर, त्यो गाडीले यता बाटो बिग्रेछ भन्ने थाहा पाएपछि त्यो गाडीले भन्यो म जुम्ला जान्छु उता जाँदैन भनेर बिचमै त्यहाँ झारेर जितेनिर सबलाई झारेर 500-500 रुपियाँ हातमा पारेर गए जान्छु नगएर जान्छु भनेर थर्काएर हामीहरूलाई। अनि त्यो गाडी चाहिँ जुम्ला गइहाल्यो। अनि मैले मात्रै अलिक घमण्ड गरेको, कोही बोलेन, चुप्प लाग्यो। अब एक्लै कति बोल्ने भनेर म लास्टमा चुप्प लागिहालेँ। साथीहरू अब के गर्ने, यस्तै छ कर्णाली राजमार्ग। अब त्यहीँ छोडेर फेरि हिजो राति जिते बसियो। अब बिहानै फेरि यताको टिकट काट्यो दाइ साथीहरू, 700 रुपियाँ 1800 रुपियाँ भनेर टिकट काटेर घाटाचौरसम्म आएको। अब त्यही 1800मा पनि 200 रुपियाँ थप्यो, 2000मा पऱ्यो म। यही सँगसँगै आएको साथीहरू उता आएको दाईहरू अङ्कलहरूले चाहिँ फेरि यता बाटोमा जितेनिर आएछ हिजो साँझ भने, तिनीहरूले फेरि दुईजनाले 1800मा टिकट काटेर आएर रहेछन् दुईजना है, त्यहीँ जितीसम्म। हामीहरूलाई दुईजनालाई 1200 रुपियाँ लग्यो, 1800 रुपियाँ हिजो 400-500 रुपियाँ फिर्ता दियो भने चाहिँ लग्यो। त्यही भएर हामीले लास्ट घाटा फाल्यो ड्राइभरहरूले। त्यही भएर टिकट काट्दाखेरि अलिक सचेत गर्नु होला। मैले नि सचेत त भएको थिएँ, तर टिकट ठिकै छ 1800 रुपियाँ भए पनि भनेर हो। पहिला 1800ले जिते ल्याउँथ्यो भने चाहिँ अहिले घाटासम्म पुऱ्याइदिनु पनि ठिकै हो भनेर आएको। तर त्यसमै आधा आधा मान्छेहरूले कममा काटेर रहेछन् कि टिकट भन्नाले आधा त्यसले त 1500मै घाटाचौरले काटेर रहेछन्। त्यो भएर लास्ट घाटा पऱ्यो साथीहरू। अब तपाईँहरू पनि सचेत भएर टिकट काट्नु होला, किनकि अब 2000मा पऱ्यो टिकटमा। साथीहरू खासमा भन्दा हाम्रो यता जित्यो भन्दा नि यतापट्टिको जुन यता घाटाचौरभन्दा माथि तिलचौर जाने बाटो छ नि, जित्योभन्दा यता कर्णाली आदि कर्णाली छाल, त्यो बाटो पनि आजकल बन्न लागेको रहेछ, राम्रै छ, ठिकै छ। अलि राम्रोसित अलि छिट्टो बनाइदिएको भए हुन्थ्यो, किनकि दसैँमा मान्छेले आवतजात गर्न सजिलो हुन्थ्यो। अलि कता कता अप्ठ्यारो हुन्छ, अलि माथितिर त सजिलै छ, अलि तलतिर छ जितेको अलि यतानिर के भन्छ त्यसलाई केही नाम चाहिँ याद भएन, त्यहाँनिर चाहिँ बाटो अप्ठ्यारो छ। यता माथितिर चाहिँ अहिले बनाएको रहेछ है बाटो, माटो हालेर रहेछ, माटो हालेर समाएर रहेछ, के के गरेर बाटो चाहिँ राम्रो बनाएको रहेछ होइन। अब अलिक छिट्टो बाटो बनाएको भए दसैँमा आउने जाने मान्छेहरूलाई सजिलो हुन्थ्यो भन्ने हो। त्यही हो, छिट्टो बनाओस् बाटो भन्छु है म। हाम्रो कर्णाली राजमार्ग यताको मान्छेहरूले पनि सुख पाओस् होइन, डाइरेक्ट गाडी पाओस्, गएको डाइरेक्ट काटेको टिकटले पनि यसरी छल नगरोस् भन्छु है म। ल है साथीहरू, म चाहिँ फाइनली घाटाचौर पुगिसकेँ, यताबाट हिँडिरहेको छु। अब सिधै घर हिँड्ने हो, भ्लग यहीँसम्मलाई मात्रै हुन्छ होला, किनभने चाहिँ माथि गाउँसम्म हिँड्न धेरै टाइम लाग्छ, साँझै पुग्छु म, किनभने धेरै लामो छ बाटो, त्यही भएर। एउटा कुरा है, यो गीत चाहिँ मलाई लास्ट मनपर्छ, लास्ट मनपर्छ, किनभने 2080 सालको चाहिँ मलाई त्यो अर्को के गीत भन्छ यार, कमाउने रमाउने गीत चाहिँ लास्ट मनपर्छ मलाई, त्यो गीत बजाउँछु। अहिले चाहिँ यो गीत चाहिँ लास्ट मनपर्छ मलाई यार, त्यही भएर यो गीत नै धेरै बजाउँछु मैले। धेरै रमाइलो बजेर अहिले, त्यही भएर मैले कुरा गरेको है। धेरै राम्रो छ, राम्रो भन्दा पनि धेरै राम्रो छ यो गीत।
त्यो कर्णाली टक्क अब चाहिँ यहाँबाट घर लागिन्छ होइन। त्यहाँ माथि पिलिचौरबाट बस आयो होइन टक्कै लगाएर। यो चाहिँ हाम्रो घाटाचौर भन्ने ठाउँमा यतै गाडी झर्छ, त्यहाँबाट हिँडेर 3-4 घन्टाभन्दा धेरै दिनभरि हिँडेर घर पुग्नुपर्छ। त्यही हो होइन, दुःख छ धेरै। त्यहाँ माथिबाट गयो पिलिचौर भन्ने बाटो, यहाँ तलबाट चाहिँ नयाँ रोड काटिरहेको छ माथि जानलाई, रारा हाइवे भन्ने रे यो चाहिँ, त्यही भएर तलबाट रोड काटिरहेको। ऊ त्यहाँ मेसिनहरू लागिरह। त्यही हो, यहाँबाट चाहिँ अब चाहिँ घर जाने हो, गाडी पाउनु यस्तै काट्या रोड मात्रै हो, खाली रोड हिँड्ने हो। यस्तै यो टक्क ए टक्क ल्याएर हामी चाहिँ घाटाचौर पुग्यो। म चाहिँ होइन हिजो बेलुका चाहिँ त्यहाँ बाटोमा अब के भन्ने, गाडीवालाले ठगिदियो, तलबाट 1800 रुपियाँ भनेर तिरेर आएको भाडा, यताको बाटो अप्ठ्यारो छ भनेर गाडीवाला उताबाट गइदियो, हामीलाई जिते छोडेर 500 रुपियाँ फिर्ता दियो, 200 रुपियाँ थपेर फेरि टिकट काट्नु पर्ने भयो, 200 रुपियाँ थपेर 700 रुपियाँ टिकट काटेर आयो। 1800 तल 200 रुपियाँ थपेर 2000 रुपियाँ टिकट पर्यो घाटाचौर पुग्नलाई होइन। त्यही हो, आज चाहिँ अब दिनभरि हिँडिन्छ, साँझ घर पुगिन्छ। बाटो लामो छ हौ, लामो छ बाटो, जिन्दगीको बाटो लामो छ, एक्लै छ, एक्लै हिँड्दा बोर नि लाग्ला, खाना चाहिँ नखाने म, भोकै जाने हो घर। त्यस्तै हो गाइजहरू। हिजो बेलुका चाहिँ भिडियो बनाउन पाएन किनभने राति भइसकेको थियो, मेरो मोबाइलमा पनि चार्ज सकेर स्विच अफ भइसकेको थियो मोबाइल, त्यही भएर मैले भिडियो बनाउन पाएन। अनि त्यही भएर अब बिहानै 4 बजे उठेर आएको, 4 बजे बिहान बिहान के भिडियो बनाउने भनेर नबनाएको, बाटोमा छोटो बनाएको अलिक क्लिपहरू हाल्दा हालिदिन्छु, हेर्नु होला। अनि हिजो बनाएको भिडियोहरू पनि छ, राम्रो लाग्यो। यो भ्लग चाहिँ साँझ एडिट हुन्छ, भोलि बिहान हाल्छु म, भोलि हाल्छु होला, साँझ एडिट हुन्छ। त्यही हो, राम्रो लाग्यो भने सब्सक्राइब र सब्सक्राइब लाइक सेयर के भन्छ त्यसलाई, सब्सक्राइब लाइक सेयर तिनटै एउटा गरिदिनु होला, किनभने चाहिँ मेरो पहिलो भ्लग हो। कर्णाली हाइवे बेहाल छ, बाटो त्यस्तै, गाडी त्यस्तै, ड्राइभर त्यस्तै, नेता त्यस्तै, नेपालको होइन सबै उस्तै भएर, जनता उस्तै उस्तै भएर हालत बेहाल छ नेपालको। त्यही भएर ल है गाइज, म बाटोमा हिँड्न के भिडियो बनाउनु धेरै लामो छ, यत्रो बाटो हिँड्दासम्म टाइम धेरै हुन्छ। बाई बाई, अब अर्को भ्लगमा भेटौँ ल, बाई बाई।